नमस्कार साथीहरू, आजको भिडियोमा रहेर चाहिँ हामीले एकदमै जिरोबाट कोरियन भाषा सिक्नेछौँ र हजुरले यो कोरियन भाषा हेरिसकेपछि, यो भिडियो हेरिसकेपछि चाहिँ हजुरले एकदमै जिरोबाट कोरियन भाषा सिक्न, बुझ्न र जान्न सक्नुहुनेछ। पक्कै पनि हजुरले चाहिँ एकदमै जिरोबाट कोरियन भाषा हेर्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ, एकदमै जिरो लेभलबाट, जुन वाक्य चाहिँ एकदमै जिरोबाट हामीले कुराकानी गर्न सकिन्छ, हजुरले यी वाक्य जानिसकेपछि कोरियन भाषामा सजिलै कुराकानी गर्न सक्नुहुनेछ र सजिलै अरूसँग मजाले बोल्न सक्नुहुनेछ। आशा छ हजुरहरूले पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। हजुरले यदि जान्न चाहनुहुन्छ भने यी वाक्यको बारेमा चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। आशा छ पक्कै पनि हजुरहरूलाई यो भिडियोबाट केही न केही हेल्प भने अवश्य हुनेछ, तर हजुरले भिडियो चाहिँ राम्रोसँग हेर्नु पर्यो। र अब चाहिँ अगाडि बढौँ। र त्यसै गरी पहिलो वाक्य रहेको छ नेपालीमा चाहिँ तपाईँ के खान मन पराउनुहुन्छ। हामीले नेपालीमा चाहिँ तपाईँ के खान मन पराउनुहुन्छ भनेर भन्नु पर्यो, कसैलाई प्रश्न गर्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि चाहिँ के भन्ने त? थाङ्सिनुन मुआ मक्को सिप्सुम्निका। थाङ्सिनुन मुआ मक्को सिप्सुम्निका भनेको चाहिँ तपाईँ के खान मन पराउनुहुन्छ भनेर भनेको है त। के भनिरहेको छु मैले? थाङ्सिनुन मुआ मक्को सिप्सुम्निदा। र त्यसै गरी अर्को वाक्य रहेको छ, यो तपाईँको हो भनेर हामीले कसैलाई प्रश्न गर्नु पर्यो है त। यो तपाईँको हो भनेर हामीले कसैलाई प्रश्न गर्दाखेरि कोरियनमा चाहिँ 이 당신의 있어요, 이 당신의 있어요, 이 당신의 있어요 भनेको चाहिँ तपाईँको हो, यो तपाईँको हो भनेर हामीले कसैलाई प्रश्न गर्दाखेरि चाहिँ प्रयोग गरिन्छ है त। र त्यसपछि अब हजुरले यसको एन्सर दिनु पर्यो, हजुर यो मेरो हो नि भनेर भन्नु पर्यो है त। हजुर यो मेरो हो नि भनेर भन्दाखेरि चाहिँ हामीले कोरियनमा ने इ छे ययो, इ छे ययो, ने हजुर, इ यो, छे भनेको मेरो, ययो भनेको हो अथवा हो नि, त्यो चाहिँ हामीले वाक्य मिलाउँदा हो है त। र त्यसपछि अर्को वाक्य रहेको छ, हामीले चाहिँ नेपालीमा हिजोको काम गर्नुभयो, हिजोको काम गर्नुभयो भनेर कसैलाई सोध्नु पर्यो, प्रश्न गर्नु पर्यो भने चाहिँ हामीले कोरियनमा भन्दाखेरि अझै इरी हेसयो, अझै इरी हेसयो भनेको चाहिँ हिजोको काम गर्नुभयो भनेर भनेको है त। अझै इरी हेसयो। र त्यसै गरी अब चाहिँ अर्को वाक्य रहेको छ, हजुर गरिसके भनेर भन्नु पर्यो, हामीले त्यसैको उत्तर दिनु पर्यो भने चाहिँ हामीले कोरियनमा के भन्ने? ने हाम्निदा, ने हाम्निदा भनेको हजुर गरिसके, गरिसके भनेर भनेको है त। उसले हामीलाई प्रश्न गरेको थियो, हामीले त्यसैको उत्तर दिनु परेपछि ने हाम्निदा, हजुर गरिसके भनेर भन्न सकिन्छ। र त्यसपछि अब अर्को वाक्य रहेको छ, नाइ अलिकति बाँकी छ भनेर भन्नु पर्यो है त। नाइ अलिकति बाँकी छ भनेर भन्नु पर्यो भने यही वाक्यलाई कोरियनमा भन्दाखेरि आनियो छोगुम नामसयो, आनियो छोगुम नामसयो भनेको चाहिँ नाइ अलिकति बाँकी छ भनेर भनेको है त। हजुरलाई प्रश्न सोधेको थियो, काम सक्नुभयो भन्दाखेरि चाहिँ एउटाले सके भन्यो, अर्कोले चाहिँ बाँकी छ भनेर भन्दाखेरि प्रयोग गरिन्छ। अब त्यसै गरी अनि अर्को वाक्य, अनि घर पुग्नुभयो, अनि घर पुग्नुभयो भनेर भन्नु पर्यो भने चाहिँ हामीले कोरियनमा खुरम छिबे थोछाखेसयो, खुरम छिबे थोछाखेसयो भनेको चाहिँ अनि घर पुग्नुभयो भनेर हामीले कसैलाई सोधेको है त। त्यसपछि हामीले अर्को वाक्य भन्नु पर्यो भने चाहिँ नै बाटोमै छु अथवा बाटोमा छु, नै बाटोमा छु, पुगेको छैन नि भनेर भन्दाखेरि चाहिँ हामीले कोरियनमा आनियो खिरै सयो, आनियो खिरै सयो भनेको चाहिँ नै बाटोमै छु, पुगेको छैन भन्न खोजेको है त। के भनिरहेको छु? आनियो खिरी सयो है त। र त्यसपछि अर्को वाक्य रहेको छ, हजुर भर्खरै पुगेँ, हजुर भर्खरै पुगेँ भनेर हामीले नेपालीमा भन्दाखेरि चाहिँ यही वाक्यलाई कोरियनमा भन्नु पर्यो भने ने फाङ्गुम थोछाखेसयो, ने फाङ्गुम थोछाखेसयो भनेको चाहिँ हजुर भर्खरै पुगेँ है त। के भनिरहेको छु मैले? ने फाङ्गुम थोचाकेसयो है त। हजुरले मैले भनेको पछि पछि प्रोनाउन्स गर्नुहोला हरेक कुराहरू, किनकि सजिलो हुन्छ सबै पढ्नलाई। र त्यसै गरी अर्को वाक्य, सबै सँगै हो, सबै सँगै हुनुहुन्छ अथवा सबै सँगै हो भनेर भन्नु पर्यो भने हामीले कोरियनमा था खाची हेयो, था खाची हेयो भनेको चाहिँ सबै सँगै हुनुहुन्छ अथवा सबै सँगै हो है त। र त्यसपछि अर्को वाक्य रहेको छ हजुर हो नि भनेर भन्नु पर्यो भने चाहिँ हामीले कोरियनमा के भन्ने? ने हैन। ने भनेको हजुर हो नि अथवा हजुर मात्रै नै मिल्छ है त। ने भनेको विशेष गरी हजुर भन्ने बुझिन्छ। हजुर हो नि भन्नु पर्यो भने ने भनेर भन्न सकियो है त। र त्यसपछि अब अर्को वाक्य रहेको छ नै अहिले त म एक्लै छु, नै अहिले त म एक्लै छु भनेर हामीले कसैलाई भन्नु पर्यो है त। हामीले चाहिँ कसैलाई भन्दाखेरि कोरियनमा आनियो छिगुम होन्जायायो, आनियो छिगुम होन्जायायो भनेको चाहिँ नै अहिले त म एक्लै छु भनेर भनेको है त। र त्यसै गरी अर्को वाक्य रहेको छ भोलि तपाईलाई फुर्सद छ भनेर प्रश्न गर्नु पर्यो है त। भोलि तपाईलाई फुर्सद छ भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि नेइरुन छायु सिगानिम्निका, नेइरुन छायु सिगानिम्निका भनेको चाहिँ भोलि तपाईलाई फुर्सद छ भनेर हामीले कसैलाई प्रश्न गरेको हैन। अब तपाईले चाहिँ यसको उत्तर दिनु पर्यो हजुर फ्री नै छु, हजुर फ्री नै छु भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि ने हाँगा हेयो, ने हाँगा हेयो भनेको चाहिँ हजुर फ्री नै छु भनेर भनेको है त। ने हाँगा हेयो, ने हाँगा हेयो है त। मैले वाक्य भनिरहेको छु, मेरो पछि पछि प्रोनाउन्स गर्नु होला है त। र त्यसपछि अब अर्को वाक्य रहेको छ यहाँबाट कति टाढा छ नि भनेर हामीले कसैलाई भन्नु पर्यो है त। यहाँबाट कति टाढा छ नि भनेर भन्नु पर्यो, कसैसँग प्रश्न गर्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि यगिएस अलमाया मरायो, यगिएस अलमाना मरायो है त। यगिएस अलमाना मरायो भनेको चाहिँ यहाँबाट कति टाढा छ नि भनेर भनेको। अब तपाईँले यसको एन्सर दिनु पर्यो भने यहाँ त एन्सर हुँदैन हैन। यदि दिनु पर्यो भने चाहिँ कमेन्ट गर्नु होला, यस्तै वाक्यहरू अर्को भिडियोमा ल्याउँछु है त। र त्यसै गरी अब हामीले अलिकति केही भवहरू पनि जान्नुपर्छ। जस्तै यहाँ चाहिँ आउँछु, आउँछु, आउँछु भनेको वायो, वायो, वायो भनेको के त फेरि आउँछु है त। यिनीहरू एकदमै इम्पोर्टेन्ट छन् है साथीहरू, यो भवहरू सबै जान्नुपर्ने हुन्छ। र त्यसपछि अर्को वाक्य रहेको छ उठ्छु, उठ्छु है त। उठ्छु भनेको इरनायो, इरनायो, इरनायो भनेको चाहिँ उठ्छु है त। र त्यसै गरी अर्को वाक्य रहेको छ बस्छु, बस्छु भनेको अन्जायो, बस्छु भनेको के रे अन्जायो, अन्ता हुन्छ बस्नु चाहिँ, अन्जायो भनेको चाहिँ बस्छु है त। र उठ्छु, आउँछु, उठ्छु, बस्छु है। र त्यसै गरी अब हामीले अर्को वाक्य रहेको छ खान्छु है त। खाना खानु, मक्ता भनेको चाहिँ खानु हुन्छ, खान्छु, खान्छुलाई के हुन्छ होला कमेन्ट गर्नुहोस् त, खान्छुलाई के हुन्छ होला। र त्यसै गरी अर्को वाक्य रहेको छ हेर्छु, हेर्छु भनेको फोदा, फोदालाई, फोदाको के हुन्छ हेर्छु, फोदा भनेको हेर्नु, फोदालाई के गर्दा हेर्छु हुन्छ। अनि गर्छु, गर्छु भनेको हादा भनेको गर्नु, के हुन्छ गर्छु भन्नु। र लेख्छु, लेख्छु भनेको के त सुदा, सुदा भनेको लेख्छु, लेख्नु हैन। अब सुदालाई के बनाउँदा लेख्छु हुन्छ त्यो भन्नुहोस् है। र जस्तै म गयो, म गयो भनेको चाहिँ खाना खान्छु है त, खाना खान्छु भनेको म गयो। र त्यसै गरी हेर्छु, हेर्छु भनेको फोदा, फोदाबाट फुवायो, फुवायो भयो, फुवायो भनिसकेपछि हेर्छु है त। र गर्छु, गर्छु हादा भनेको गर्नु, हादाबाट हेयो भयो, त्यसपछि गर्छु भयो है। र त्यसै गरी अब सुदा लेख्नु, सुदा भनेको लेख्नु, लेख्छु, लेख्छु भन्नु पर्यो भने सयो, सयो भनेको चाहिँ के त लेख्छु भनेर भनेको है त। खान्छु म गयो, हेर्छु फुवायो, गर्छु, हेयो, लेख्छु, सयो है। हजुरले एकदम ध्यान दिनुपर्ने हुन्छ, सानो सानो कुराहरूले चाहिँ धेरै गाह्रो हुन्छ, त्यही भएर यस्तो कुराहरू जानिराख्नुपर्छ है त। र त्यसै गरी अर्को वाक्य किन्छु, किन्छु, किन्नु भनेको के त? के त किन्नु भनेको सादा, सादा भनेको किन्नु। सिकाउँछु, सिकाउनु भनेको के त? खारुछिदा भनेको सिकाउनु। अनि इयरफोन, इयरफोनलाई इयरफोन, इयरफोनै भन्छ है। र जस्तै किन्छु, सादा भनेको किन्नु, ल त्यसलाई चाहिँ दा हटाइसकेपछिको सायो, सायो भनेको चाहिँ किन्छु, सायो भनेको किन्छु। र त्यसपछि सिकाउनु, छिदा, खारुछिदा भनेको सिकाउनु, खारु छयो, खारु छयो बनाउँदा चाहिँ सिकाउँछु है त। र त्यसपछि अर्को के त? इयरफोन, इयरफोन अथवा हेडफोन भन्न नि मिल्यो, इयरफोन, इयरफोन भनेको इयरफोन है त। किन्छु, सिकाउँछु, इयरफोन, ओके। र त्यसपछि अब हाम्रो अर्को वाक्य रहेको छ कहिले, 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 कसैलाई प्रश्न गरेको है त, कहिले। अनि मात्र, कहिलेको के हुन्छ साथीहरू कमेन्ट गर्नुहोस् है, कहिलेको के हुन्छ? भिडियो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने कहिलेको के हुन्छ कोरियन लेटर चाहिँ। र त्यसपछि मात्र, मात्र अनि लेख्छु, लेख्छु त अघि पनि आएको थियो। र अब जस्तै अन्जे, अन्जे भनेको कहिले, अन्जे, अन्जे भनेको चाहिँ कहिले है त। अनि मात्र, मात्र, मान, मान भनेको मात्र, मान, मान भनेको के रे? मात्र। र त्यसपछि लेख्छु, लेख्छु, लेख्छु भनेको सुदा भनेको लेख्नु हो, अघि पनि आएको थियो। सयो, सयो भनेको चाहिँ लेख्छु, सयो के रे? सयो, सयो भनेको लेख्छु। अन्जे, अन्जे भनेको कहिले, मान भनेको मात्रा, सयो भनेको चाहिँ लेख्छु है त। सो आशा छ साथीहरू हजुरलाई यो भिडियो पक्कै पनि हेल्पफुल भयो होला र हजुरले यो भिडियोबाट केही न केही कुराहरू बुझ्नुभयो होला। हजुरलाई यो भिडियो हेल्पफुल भयो भने मात्रै यो भिडियोलाई लाइक गर्नुहोला अनि यस्तै साथीहरूमा सेयर गर्नुहोला। नबुझेको कुराहरू छ भने कमेन्टमा भन्न सक्नुहुनेछ। र हजुरलाई अझै अबको दिनमा अझै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि चाहिँ च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने पहिला च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्नुहोला। र त्यसपछि अर्को भनेको चाहिँ हजुरलाई मैले यो भिडियो फेरि हजुरलाई नै रिभिजन होस् भनेर दोहोऱ्याइदिनेछु। हजुरले जति सक्दो यो जति भिडियो दोहोऱ्याएर तेह्राएर हेर्नुहुन्छ त्यति राम्रोसँग बुझ्नुहुनेछ। सो बिना टाइम वेस्ट, let's repeat.